लोकतान्त्रिक, समुदाय केन्द्रित, प्रकृति मैत्री तथा मानवीय आवश्यकता बमोजिमको विकास मोडल निर्माणका लागि बजेट विनियोजन गरियोस्। 2. वातावरणीय प्रभाव मूल्याङ्कनलाई केवल औपचारिकतामा सीमित नगरी वातावरणीय सुरक्षा सुनिश्चित भएको योजनालाई मात्र पुँजीगत बजेट छुट्याइयोस्। 3. मधेस र समग्र देशको जीवनरेखासँग जोडिएको चुरे क्षेत्रको दिगो संरक्षण, सम्वर्धन र पुनर्स्थापनाका लागि पर्याप्त बजेट विनियोजन गरियोस्। 4. शिक्षा र स्वास्थ्य नागरिकको मौलिक हक भएकोले यसलाई बजारको नाफागर संयन्त्रमा छोड्न सकिँदैन। आगामी बजेटको कुल राष्ट्रिय बजेटको कम्तीमा 20% शिक्षामा र 10% स्वास्थ्य क्षेत्रमा विनियोजन गरी सार्वजनिक शिक्षा र स्वास्थ्यलाई गुणस्तर बनाइयोस्। 5. जैविक कृषि, पर्यटन, घरेलु तथा साना उद्योग, वन, नवीकरणीय ऊर्जा र सूचना प्रविधि लगायतका क्षेत्रमा वार्षिक कम्तीमा 5 लाख हरित रोजगारी तथा स्वरोजगारी सुनिश्चित हुने गरी पर्याप्त बजेट विनियोजन गरियोस्।